हाम्रो भूमिका के हो, हाम्रो दायित्व के हो, हाम्रो जिम्मेवारी के हो, हामीले मेलमिलाप गराउन सकिने कस्ता खालका प्रवृत्तिका मुद्दाहरू हो, त्यो चाहिँ जान्न आज जरुरी छ, आजको आवश्यकता हो। यहाँ चाहिँ सम्बन्ध विच्छेदको कुरा अदालतले हेर्ने अनि त्यसपछि बाल विवाहको कुरा चाहिँ यो फौजदारी मुद्दामा पर्ने, पुलिसले प्रशासनले हेर्ने मुद्दा पनि यहाँहरूको माझमा आएको उदाहरणहरू यहाँहरूकै मुखबाट हामीले सुन्न पायौँ। यो न्यायिक समितिले पनि हेर्न सक्दैनौँ, तपाईँहरू मेलमिलाप केन्द्रले पनि हेर्न सक्दैनौँ। त्यसैले हामी पहिलो कुरा चाहिँ के स्पष्ट हुनु पर्यो भने मेलमिलाप हामी न्यायिक समितिले पनि यो कुरा जान्न जरुरी छ, यहाँहरूले पनि जरुरी छ कि कसैलाई न्याय दिँदै गर्छु र विवाद निरूपण गर्दै गर्छु भनेर हामीले आफ्नो क्षेत्राधिकारभित्र कानुनले व्यवस्था गरेको क्षेत्राधिकारभन्दा बाहिर गएर कसैलाई मिलाउन खोज्छु भनेर गयो भने हामी आफै कानुनी फन्दामा पर्न सक्छ। त्यसैले यो विषयमा चाहिँ एकदमै होसियार रहन यहाँहरूमा म एकदमै अनुरोध गर्न चाहन्छु। यो यहाँहरू एकदम क्लियर हुनुपर्छ कि यो कुरामा कस्ता कस्ता खालका मुद्दाहरू चाहिँ हामीले हेर्न सकिन्छ, कस्ता खासका प्रवृत्तिका चाहिँ देवानी खालको हो हामीले मेलमिलाप गराउन सकिने अथवा केही कुराहरू फैसला गर्न सकिने कस्ता खालको चाहिँ फौजदारी मुद्दा हो, यो कुरा चाहिँ पहिला जान्न जरुरी छ। एकदमै यो क्लियर भएपछि मात्रै त्यो मुद्दा चाहिँ हामीले हेर्नुपर्छ, नै त भने हामी आफै समस्यामा पर्न सक्छ।